जोडिनु मतलब यसो अब धुराबाटै जोडिएको भनौँ न, यी भदैनी
हजुर। ए बुढाबाट
मान्छे त कहाँ गयो गयो हौ। धुप धुप देऊ त है अम्बिका। ए बाल्ने यहाँ छ
छोराछोरी कसैले बिहे गर्छ त?
गर्दैन।
तर मान्छेले
दर्शकवृन्द, अहिले यहाँ श्रम संस्कृति पार्क अगाडि रहेको यो जुन श्रम संस्कृति पार्क छिर्दा छिर्दैको एउटा जुन चौतारा छ, यहाँ जुन अनलाइन एसोसिएसनको यहाँ चाहिँ सम्पर्क कार्यालय पनि रहेको छ र यहाँ यही ठाउँमा चाहिँ फलैचा दुईटा यहाँ आगन्तुकहरूलाई आराम गर्नको लागि फलैचा निर्माण गर्नुभएको रहेछ। यो चाहिँ पितृहरूको सम्झनामा र उहाँहरूले आज औपचारिक रूपमा उहाँहरूले पूजा गर्दै हुनुहुन्छ।
यो आइडिया कसको? यो आइडिया चाहिँ ठिक छ नि।
अन्त है त्यस्तो मजाले है त्यहाँ ऊ भएन नि त त्यसले।
यो आइडिया चाहिँ एकदम राम्रो लाग्यो हौ।
यहाँ चाहिँ यो चाहिँ फलैचा बनाउनु भएको रहेछ। पाँच थर हिलिहाङ 2बाट स्वर्गीय मदरानी हेमबाया योङयाङ चाहिँ जुन जन्म हेम्ब्या मदरानी हेम्ब्याको रहेछ। जन्म विक्रम सम्वत 1984 4/12मा, निधन विक्रम सम्वत 2073 12/9मा रहेछ र उहाँको नाममा उहाँको सम्झनामा फलैचा निर्माण गर्नुभएको रहेछ। पाँच थर निवासी उहाँहरू यहाँ चाहिँ त्यसै गरेर स्वर्गीय भीमराज हेमबायाको नाममा रहेछ यो पनि दुईटा फलैचा।
होइन देशमा विकास। अब यो चाहिँ नि हामीले हतार गर्नु हुँदैन, एकछिनमै होस्। एकछिनमा आज उहाँ पूजा हो।
अनलाइन मिडियाबाट चाहिँ
अब अहिले हामी के गुन्द्री ल्याएन
उहाँहरूको परिवार हेमबाया परिवार, उहाँहरू चाहिँ कहाँबाट आउनुभएको अहिले एकछिनमा उहाँहरूले जानकारी गराउनुहुनेछ। एकछिन एकछिन बुवा अलिकति सक्नुहुन्छ बुवा, सक्नुहुन्छ भने मात्रै।
बुवा, यो साधक तपाईँलाई धन्यवाद, तपाईँले गर्नुभयो सेवाहरू लौदेखि बस्नु बस्नु
धन्यवाद तपाईँलाई पनि धन्यवाद। हाम्रो पितृको उद्धार होस्, वैकुण्ठमा बास होस् होइन। यहाँ
दिदी, यहाँ दिदी ठाउँहरू यहाँ यहाँ सोध्नुहुन्छ उहाँहरूले।
अलिकति भनिदिनुहोस् न। हजुर
पाँच थर अमरपुर सिङ्गापुर भन्छ होइन, अनि हिलियाङ 2 पर्छ हाम्रो वार्ड चाहिँ।
हजुर, सबै तपाईँहरू त्यही पाँच थरबाट आउनुभयो?
होइन, हामी अहिले यहीँ धरानबाट।
ए हजुर, धरानै हुनुहुन्छ।
उहाँ बुवा म तिनजना चाहिँ पाँच थरबाट।
हजुर, पाँच थरबाट। ए कसको नाममा यो फलै चाहिँ आज पूजा गर्नुभयो हजुरहरूले होइन?
अरू चाहिँ फलैचा उहाँ बुवा हुनुहुन्छ, अनि यो मम्मीको त्यहाँ तल्लो चाहिँ दाईको।
ए हजुर। ए अरू के छ?
भनेपछि अब के
धेरै धेरै वर्ष
दिदी, यो फलैचा तपाईँहरूले जुन निर्माण गर्नुभएको छ, यो फलैचामा त पक्कै पनि यहाँ जति आउनुहुन्छ पर्यटकहरू होइन, आन्तरिक बाहिर पर्यटक आउनुहुन्छ, यहाँ बस्नुहुन्छ होइन त, अनि कस्तो लाग्छ यहाँहरूलाई?
हजुर धेरै खुसी लाग्छ। म त अस्ति हेर्न आएको थिएँ, अस्तिको बुधबार यस्तो राम्रो ठाउँमा परेछ, धेरै खुसी लाग्यो।
ए
घाम यस्तो ओजेलहरू पनि यस्तो राम्रो ठाउँमा परेको हेर्नु न, अन्त भन्दा मलाई चाहिँ यही नै खुसी लाग्यो।
यहाँ ठिक लाग्यो।
एकदम
तपाईँले रोजेको ठाउँ खोजेको ठाउँमा फलैचा बसिरहेको छ।
खुसी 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 घुमेको हेरेको सबैभन्दा मलाई यही नै ठिक लाग्यो।
हजुर। बुवा बोल्नुहुन्छ?
तारै सुन्नु
ए हो। ए उमेर कति बुवाको?
अहिले 95 होला यो सालदेखि नै क्या, 95 होला, 90 95 हो।
हो। ए ए
पाँच थरदेखि आएर यहीँ नै यो फलाइचा बनाउनको लागि चाहिँ कसरी त्यो हुन्छ नि जोडिनु भयो?
कसरी जोडिनु भयो यहाँहरू?
जोडिनु मतलब यसो अब धुराबाटै जोडिएको भनौँ न, यी भदैनी
हजुर। ए बुढाबाटै? उहाँ बुढा।
घुम्नु आउँथ्यो होइन, अनि यस्तो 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 हुँदो रहेछ, त्यसरी पाउँदो रहेछ, सबैले राख्दो रहेछ भन्ने कुरा गरे होइन, हाम्रो पनि बुझ्नु भनेर मैले बुझ्नु लाएँ भदैनीलाई।
हजुर।
भदैनीले नै सबै बुझेर यताउति गर्ने, हामी त के होइन नि, अब के जान्नु भन्नु र होइन।
हर्क साम्पाङको श्रम पार्कमा राख्ने भनेर चाहिँ बुढाहरूले नै भन्नुभयो, भनेको चाहिँ यहाँ
हजुर हजुर हजुर। अब यति राखेर अब हामी गएर यसलाई यहाँ फोटो लगेर हामी गाउँमा पनि बनाउनेवाला छौँ। यसपालि गाउँमा बनाउने विचार गरेको, तर अब ठाउँ छैन कि नि, बुवाले फलाइचा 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 भन्नुहुन्छ, ठाउँ पनि त चाहियो नि, त्यसै जता पायो उतै बनाउँदा मिल्दैन होइन। अनि मान्छे बस्ने ठाउँ, बस्नु पाउने सुविधा अलिकति राम्रो भनेर हामी यहाँ चाहिँ बनायौँ। अब गाउँ गएर यसो आगुनतिर नभए अब बिस्तारै सोच स्कुलमा चाहिँ भेट्यो भने गाउँमा चाहिँ सिङ्गापुर स्कुल भन्छ हाम्रो नेपालको है फेरि।
ए हजुर, सिङ्गापुर स्कुल, पाँच थरमा सिङ्गापुर स्कुल।
पाँच थर काबिलदेखि माथि अनि सिङ्गापुर भन्छ नेपालको चाहिँ भन्नुपर्दा हाम्रो सिङ्गापुर भनेपछि धेरै मान्छेले थाहा छ, तपाईँहरू पुग्नु भएको छैन होला, पुग्नु भएको।
ए हजुर। ए हजुर हजुर।
हर्क साम्पाङले बनाएको पार्कमा आज यो फलाइचा बनाउनु भयो होइन, हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ दिदी?
हजुर। हर्क साम्पाङ अति नै नराम्रो लाग्छ है, फेसबुक युट्युबतिर हेऱ्यो कि
राम्रै लाग्छ भन न, यतिको गर्ने मान्छे कोही छैन भन न।
हेर्दा हेर्दा त्यही हेरेर खुसी लागेर नै हामी हिजो अस्तिको दिन होला हौ काइली हामी तल पनि गइरहेको थियौँ, तर
यतिको गर्ने त भगवान्ले कहाँबाट जन्माइदिएछ भन्नु,
हजुर।
त्यहाँभन्दा मलाई चाहिँ यहीँ नै राम्रो लाग्यो। तल के भन्छौँ कालो घर के के गएको थियौँ नि, त्यहाँ पनि हेर्नु गएको थियौँ,
भन्नु पर्यो।
गोलो घर
त्यहाँभन्दा
कालो घर,
होइन, कालो पनि छ।
कालो पनि छ त्यो।
तर त्यहाँभन्दा मलाई चाहिँ यहीँ नै ठिक लाग्यो।
हजुर।
रमाइलो हावापानी यस्तो रुखपात हरियालीहरू पनि चाहिन्छ नि त, त्यहाँ चाहिँ गर्मी धेरै नै,
जहाँ ठिक लागेछ, जहाँ ठिक लाग्यो त्यहीँ बनायो भइगयो।
हजुर।
यहाँ चाहिँ एकदम खुसी लाग्यो।
आज तपाईँहरू चाहिँ को को आउनु भएको छ यहाँ?
हामी
हजुर, बुवा हुनुहुन्छ होइन?
बुवा छोरीहरू हामी कति एकजना बहिनी चाहिँ बाहिर हुनुहुन्छ, हामी तिनजना यहाँ छौँ। अनि नाति नातिना
ल बुवाको छोरीहरू चाहिँ को को हुनुहुन्छ आउनु त अगाडि?
छोरी यहाँ जेठी यहाँ बस्नुभएको छ, मैले म साइली जोइ उहाँ हुनुहुन्छ,
म एउटा यहाँ
ए ज्वाइँ उहाँ चाहिँ
जेठा जोइ
ज्वाइँलाई चाहिँ फाल्टै ठाउँमा राख्नु।
जेठा जोइ उता जानु, जेठा जोइ यता यता जानु नाति।
ल आउनुभयो
ल।
खोइ फुच्चे त कहाँ पुग्यो?
ए जेठा
भदाइ त कहाँ पुग्यो बुवाको यसो भनेर
ल उहाँहरू
सन्तानले डाँडा काँडा ढाकोस् भन्थ्यो, आशीर्वाद राम्रै पाउनु भयो।
होइन, अझै नै यहाँ अलिक हजार परेर छन्,
कति आशीर्वाद दिने हो?
यहाँ त
पनातिन छन्।
मलाई त अलि धेर म त सानो गर्नु
भानुचोकमै त बिर्स्यो पनातिन।
ए हो। ए
ल यता ज्वाइँपट्टिबाट पनि एक दुईवटा शब्द आओस्।
उहाँ त
लु जोइ पनि बोलौँ बोलौँ लागेको छ, बोल्नु अरे।
तपाईँको जेठान हो कि साला हो?
सालो यता
सालो। अब मैले त के भन्नु र,
सासु आमाको लागि
अब आमाको, सासु आमाको अनि सालोको नाममा यो चौतारा अथवा फलाइचा बनाएको, उहाँहरू चाहिँ स्वर्गमा चाहिँ सजिलै बास होस् र उहाँलाई चाहिँ उमा पनि राम्रो होस् र हामीलाई पनि यहाँ बस्नु हेर्नुलाई राम्रो होस्, हामीलाई पनि अब यो आशीर्वादले चाहिँ हामीलाई राम्रै होस् भन्छु।
बास हुन् भनेर।
अब स्वर्गमा भएको कुरा त हामीले देख्न सकिन्न, के छ कसो छ होइन, तर उहाँहरूको नाममा तपाईँहरूले यहाँनिर फलाइचा बनाएर दिनुभयो, सबैभन्दा राम्रो कुरा नै यही हो होइन।
अरू
अरू मान्छेहरू बस्नु पायो नि त यहाँ शीतल तापेर होइन, धर्मको कुरा त यो भयो होइन त।
हो, त्यही हो। त्यसरी चाहिँ यो जो हामीले उ गरेको छ यो यसबाट हामीलाई आशीर्वाद।
भनेपछि ज्वाइँलाई चाहिँ कस्तो लाग्छ हर्क साम्पाङ?
हर्क साम्पाङ यो त बहुत राम्रो नपाउने मान्छे पाएको जस्तो लाग्छ मलाई।
किन कसरी दाजु?
होइन, धरानलाई पानी दियो होइन,
हजुर
अरूभन्दा पानीकै खुसी हुन्छ सबैले।
अनि सबै कुरामा उन्नति गरेको छ उहाँले।
हजुर हजुर।
अब सरकारवादीहरूले अब कुनै किसिमको कसैलाई चाहिँ नराम्रो लाग्यो होला, तर त्यो चाहिँ राजनीति हो। उहाँले चाहिँ हामी सादा यो भुइँ मान्छेलाई चाहिँ उहाँको यो कामबारे चाहिँ अति राम्रो छ, यस्तो मान्छे पाइँदैन भन्छु म चाहिँ।
यता म ठुली दिदीलाई म थोरै जोड्न चाहेँ। यता हेर्नुहोस् त ठुली दिदी,
किन होला म त फेरि बोल्न सक्दिनँ।
किन आमालाई सम्झिनु भयो अलिकति तपाईँले तुरुन्त आँसु झार्नु भयो नि के?
आमाले त अनि याद आइगयो नि त अनि होइन, र पनि मेरो त आँखा दुख्छ कि यस्तै हुन्छ
गर्मीमा होला नि आँखा बिरामी।
हिसाबमा।
आँखा दुख्छ।
अलिकति, किनभने
हुन्छ
ल हुन्छ, धेरै धेरै धन्यवाद है।
ल धन्यवाद, ल धन्यवाद,
भएको त याद त भइहाल्छ नि।
धन्यवाद
ल तपाईँलाई धन्यवाद। यहाँ
दर्शकवृन्द, पक्कै पनि आज
तपाईँहरूले आज
तपाईँहरूले पनि यहाँनिर मिलाइदिनु राखिदिनु भएकोमा धेरै धेरै खुसी छ, धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
यो हुन्छ।
हो यो कति भनेपछि 2-3 महिना धेरै पो भयो त। अस्तिको स्टेप नभएर नानी गाउँ गएर फेरि यहाँबाट कल गर्दाखेरि फेरि आएर पहिला नपाएको।
अन्तिममा तपाईँहरूको परिचय पनि दिनु न, यतिसम्म कुराकानी
अन्तिममा हाम्रो त अघि भइगयो, हाम्रो 5 तलबाट हो।
तपाईँको सुरुमा दिनु न।
नाम भनिदिनुहोस् न, हजुरको नाम।
नाम सुक्रानी हेम्ब्या
नामबाट होइन, ठाउँबाट, जिल्लाबाट,
यता बुवाको,
हर्कराज।
गाउँ जिल्लाबाट दिनुपर्छ।
म चाहिँ बिल्सा हेम्ब्या बाजेको नाति, बुवाको छोरी काइँली।
ए
नाति चाहिँ
अनि यता दिदीको नाम, यता
बुद्धि नभएर पछि बुझ्न
उहाँको नाम अरे हौ असली कि सलमा पो म
दिदीको दिदी
होइन र अहिले
त बिर्सिँदै माल दिदीले।
हजुरको नाम?
पर पर भएको
ठुल दिदी तपाईँको नाम
मेरो त अब खालखाल नाम बनाइदिएछ।
पहिलाको यहाँ लेखेको छ
के नाम अरे हजुरको?
यहाँ लेखेको छ, के लेख्यो नि फेरि?
सोममाया
असल्ली र सलमाया छ।
सलमाया लेखेको छ।
जलमाया कसले राखेको
सलमाया।
आमाले नै राखेको अनि कहाँबाट
पहिले आमाले राखेकै राखेदेखि लेखेको।
आमाले राखेको नाम राम्रो छ त, सलमाया।
ए यता दिदीको नाम,
खै कता कता के के राखेछ राखेछ, अब ती जे छ त्यही भन्नु पर्यो होला।
हजुरको के छ?
सलमाया र असल्ली।
यहाँ साथी।
सलमाया, असली माया,
पवित्र देवी
यता ज्वाइँको?
पवित्र देवी। ज्वाइँ साहबको
भेनाको।
मेरो मानबहादुर।
मानबहादुर। ल धन्यवाद यहाँहरूलाई धेरै धेरै।
धन्यवाद। नोगेन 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 नोगेन।
नोगेन हजुरहरूलाई नोगेन है। र उहाँहरू हुनुहुन्थ्यो पाँचथरवासी। र हाल यो ठाउँमा यो चाहिँ श्रम संस्कृति पार्कमा जुन पर्यटकहरू आएर यहाँ एकछिन ओत लाग्ने, बिसाउने, घामपानी भयो भने एकछिन शीतल ताप्नको लागि भनेर चौतारा यहाँ निर्माण गरिदिनु भएको रहेछ, दुईटा चौतारा। र त्यसको आज उहाँहरूले पूजा गरेर यहाँ पितृहरूको नाममा उहाँहरूले चौतारा निर्माण गरेकोले गर्दाखेरि पितृहरूको नाममा उहाँहरूले पूजा आज गरेर चाहिँ यो आज पूजा आज गरिसक्नु भएको छ। पक्कै पनि पहिलादेखिको चलिआएको चलन संस्कार के छ भने कोही घरको मुली, घरको व्यक्तिको मृत्यु भएमा उहाँहरूको सम्झनामा बाटोमा चौतारा बनाउने, जुन चाहिँ बाटोमा हिँड्ने बटुवाहरू भरियाहरूले बास बस्नको लागि, मतलब त्यहाँ बिसाउनको लागि, एकछिन शीतल ताप्नको लागि चौताराहरू निर्माण गरिने चलन थियो गाउँघरमा। अहिले त अब सहरीकरण भएकोले गर्दाखेरि त्यस्ता चौताराहरू बन्न छोडिसकेको छ र अहिले उहाँहरू पाँचथरबाट आएर भए पनि यो ठाउँमा चौतारा निर्माण गरिदिनु भएको छ। यो चाहिँ एकछिन आएर बिसाउनको लागि र एकछिन चाहिँ घुम्न आएका पर्यटकहरू चाहिँ यहाँ आएर बस्नको लागि चाहिँ यति राम्रो सुन्दर फलैचा निर्माण गरिदिनु भएको छ उहाँहरूले। र पक्कै पनि उहाँहरूले पाँचथरमा भए तापनि उहाँ हर्क साम्पाङको कामबाट प्रभावित भएर श्रम संस्कृति पार्कमै ठाउँ कहीँ छ भने हेरिदिनुहोस् न भनेर अनुरोध गरेपछि यो ठाउँमा उहाँहरूले राख्न पाउनु भएको छ। र यो चाहिँ चौतारा।